त्यो दिनदेखि चाहिँ उसको जीवनमा बारम्बार सतावट, मैले अघि पनि भने होइन, पावल नभेटिएको ठाउँ थिएन, पावलले कुटाइ नखाएको ठाउँ थिएन, पावलले गाली नखाएको ठाउँ थिएन, पावललाई नकुटेको कुनै पनि ठाउँ थिएन होइन। बारम्बार ढुङ्गाले हान्ने, बाहिर भएर कोर्राले पिटिने, बाहिर भएर कैदमा जाने, झ्यालखानमा जाने। किन यस्तो हुन्थ्यो त होइन पावलको जीवनमा? किन भन्दाखेरि वास्तवमा परमेश्वरले होइन पावलको जीवनमा एउटा त्यो काँडा हालिदिनु भएको थियो। एउटा विशेष उद्देश्यको निम्ति परमेश्वरले शैतानको दूतलाई त्यहाँ चाहिँ अनुमति दिनुभएको थियो होइन। जहाँ जहाँ पावल जान्छ त्यहाँ त्यहाँ यो शैतानको दूतले चाहिँ मानिसहरूलाई भड्काउने काम गर्थ्यो होइन। त्यहाँ छेउ चाहिँ त्यहाँको अन्य जातिहरूलाई, त्यहाँ छेउ रोमीहरूलाई, त्यहाँको सरकारहरूलाई, त्यहाँ छेउ त्यो समयको मानिसहरूलाई, त्यो समयको उहाँको भाइहरूलाई अनि मानिसहरूलाई उचाल्ने भड्काउने काम गर्थे। अनि पावललाई कुट्नको निम्ति मानिसहरू आतुर भएको होइन, झ्यालखानमा आतुर भएको हामी थाहा पाउन सक्छौँ। सायद पावलले सोच्थ्यो होला होइन, मेरो जीवनमा यो शैतानको दूत नभइदिएको भए अनि मेरो जीवनमा यो काँडा नभइदिएको भए परमेश्वर म चाहिँ तपाईँको म सेवा गर्न सक्थेँ होइन, म धेरै मानिसहरूलाई म प्रचार गर्न सक्थेँ, म धेरै मानिसहरूलाई येशू ख्रीष्टमा म डोर्याउन सक्थेँ तपाईँको मिसनको कामको निम्ति। यो मेरो गाउँमा मात्रै होइन होइन, यो मेरो प्रदेशमा मात्रै होइन, म पारी गाउँमा जान सक्थेँ, म पारी जिल्लामा जान सक्थेँ, म अर्को ठाउँमा म जान सक्थेँ। सायद पावलले भन्थ्यो होला होइन। अनि परमेश्वरले भन्नुहुन्थ्यो, यो तिम्रो बसको कुराहरू होइन होइन, यो तिम्रो सामर्थ्यको कुराहरू होइन, यो तिम्रो शक्तिको कुराहरू होइन होइन, यो तिम्रो शक्तिको कुराहरू होइन। यसकारण पावललाई होइन प्रकाशको भरिपुरीको कारणले गर्दाखेरि बढी नफुलोस्, बढी घमण्ड नगरोस् आफ्नो सामर्थ्यमा, आफ्नो योजनामा, आफ्नो शक्तिमा भनेर परमेश्वरले विशेष अनुमति यहाँ चाहिँ दिनुभएको छ। अनि त्यो चाहिँ काँडो हो, त्यो चाहिँ शैतानको दूत थियो। अनि जसको कारणले गर्दाखेरि चाहिँ बारम्बार यो काँडोले चाहिँ शैतानको दूतले चाहिँ त्यहाँ छेउ पावललाई मुक्का हानेको हामी थाहा पाउन सक्छौँ होइन। अनि 7 पदले भन्छ, प्रकाशको नापभन्दा बढी नफुलु भनेर मेरो शरीरमा एउटा काँडो अर्थात् शैतानको एउटा दूत दियो, नापभन्दा बढी नफुलु भनेर मलाई मुक्काले हान्नको निम्ति दियो। अनि जब जब पावलले फुल्ने प्रयास गर्छ भने यो मुक्काले चाहिँ उसलाई घरिघरि हानेको हामी थाहा पाउन सक्छौँ होइन। हो पावल, यो तिम्रो प्रयासले होइन, यो तिम्रो घमण्डले होइन, यो तिम्रो योग्यताले होइन, यो तिम्रो शक्तिले होइन। तिमी त एउटा पापी व्यक्ति थियौ होइन र हिजोको दिनमा तिमी त मलाई सताउने व्यक्ति थियौ। दमस्कसको बाटोमा भेट्नभन्दा अगाडि तिमी कस्तो व्यक्ति थियौ हेर त, तिमी त एउटा काम नलाग्ने भाँडो थियौ, तिमी कमजोर व्यक्ति थियौ, तिमी दुर्बल व्यक्ति थियौ। तर आज मेरो अनुग्रहले तिमी यस ठाउँमा छौ। आज मेरो अनुग्रहको कारणले गर्दाखेरि तिमी चाहिँ शक्तिशाली भएको छौ। मेरो अनुग्रहको कारणले गर्दाखेरि, मेरो प्रशस्त अनुग्रहको कारणले गर्दाखेरि तिमी आज यस ठाउँमा छौ। हो पनि हेर्नुहोस् त, आज हामी यस ठाउँमा परमेश्वरको प्रशस्त अनुग्रहको कारणले गर्दाखेरि आज हामी यस ठाउँमा छौँ। परमेश्वरको प्रशस्त अनुग्रहको कारणले गर्दाखेरि यस ठाउँमा हामी छौँ। अनि परमेश्वरको अनुग्रह भनेको चाहिँ उहाँको सामर्थ्य हो। परमेश्वरको प्रशस्त अनुग्रह भनेको चाहिँ पर्याप्त अनुग्रह होइन, इङ्ग्लिसमा सफिसियन्स भन्ने शब्द प्रयोग गर्नुभएको छ, जसको अर्थ चाहिँ पर्याप्त। पर्याप्त भनेको के हो? मसँग पर्याप्त पैसा छ भन्नुको मतलब के हो? मेरो यता गोजीबाट पनि पैसा निक्लिन्छ, यता गोजीबाट पनि पैसा निक्लिन्छ होइन, ब्यागबाट पनि पैसा निक्लिन्छ, अनि ब्याङ्क ब्यालेन्स टन्नै छ, खानाको निम्ति, परिवार पाल्नको निम्ति, जिन्दगीभर बसेर खानाको निम्ति मसँग पर्याप्त छ भन्नुको मतलब परमेश्वरको पर्याप्त अनुग्रह चाहिँ हाम्रो जीवनमा छ। यति धेरै अनुग्रह असीमित छ, यसलाई हामी नाप्न, जोख्न, तौलिन हामी सक्दैनौँ, क्वान्टिटीमा हामी राख्न सक्दैनौँ परमेश्वरको प्रशस्त अनुग्रहलाई। अनि आज यो अनुग्रह चाहिँ हाम्रो जीवनमा परमेश्वरले दिनुभएको छ। अनि यो चाहिँ परमेश्वरको सामर्थ्य हो। अनि पावलको जीवनमा चाहिँ यही परमेश्वरको सामर्थ्य छ। पावलको जीवनमा यो परमेश्वरको असीमित अनुग्रह छ। पावलको जीवनमा परमेश्वरको प्रशस्तको अनुग्रह छ। भनेपछि हेर्नुहोस् त, आज एउटा विश्वासीले प्रशस्तको अनुग्रहलाई बुझ्नुपर्छ होइन। यदि प्रशस्तको अनुग्रहलाई मानिसहरूले एउटा विश्वासीले, मण्डलीले बुझ्दैन भने धेरैचोटि विश्वासीहरू किन ब्याकस्लाइड हुन्छन् होइन? हामीसँगै विश्वास गरेका मानिसहरू किन आज यस कुर्सीमा छैन, यो ठाउँमा छैन? धेरै मानिसहरूले किन मण्डलीलाई त्यागेका छन्, किन मण्डलीलाई छोडेका छन्, किन परमेश्वरदेखि टाढा भएका छन्, किन आफ्नो सेवकाईलाई छोडेका छन्, आफ्नो मिनिस्ट्रीदेखि किन टाढा भएका छन्? वास्तवमा परमेश्वरको प्रशस्त अनुग्रहको विषयमा नबुझेका कारणले गर्दाखेरि होइन। एउटा विश्वासीले जब परमेश्वरको प्रशस्तको अनुग्रहलाई बुझ्छ भने कहिले पनि उसले विश्वासलाई कहिले पनि त्याग्न सक्दैन होइन, कहिले पनि सङ्गतिलाई उसले छोड्न सक्दैन, कुनै पनि सङ्गति उसको निम्ति साधारण हुँदैन होइन। हरेक मण्डलीको हरेक सङ्गतिहरू अत्यन्तै अद्भुत हुन्छ त्यो व्यक्तिको निम्ति, त्यो विश्वासीको निम्ति होइन। यसकारण यो प्रशस्तको अनुग्रहको विषयमा एउटा मण्डलीले बुझ्न अत्यन्तै आवश्यक छ होइन। अनि पावलको जीवनमा चाहिँ परमेश्वरले प्रशस्तको अनुग्रह राखिदिनु भएको थियो। जबसम्म हेर्नुहोस् ल, पावलले प्रशस्तको अनुग्रहलाई बुझेन, यहाँ चाहिँ यो काँडोलाई हटाउनको निम्ति पावलले यहाँ चाहिँ तीनचोटि प्रार्थना गर्दछ होइन, तीनचोटि प्रार्थना गर्दछ होइन। 8 पदमा यो मबाट हटोस् भनी यस कुराका लागि मैले प्रभुलाई तीनपल्ट बिन्ती गरेँ। कतिचोटि? एकचोटि होइन नि, होइन। पावलले भन्छ, प्रभु यो काँडो मेरो जीवनबाट हटाइदिनुहोस्, यो काँडो मेरो जीवनबाट हटाइदिनुहोस्, यो काँडो मेरो जीवनबाट हटाइदिनुहोस्, किनकि यसले बारम्बार मेरो सुसमाचार प्रचारमा बाधा दिइरहेको छ, तपाईँको मिसनको काम गर्नको निम्ति मलाई अत्यन्तै दुविधा दिइरहेको छ। म चाहिँ त्यो पारी जिल्लामा जान चाहन्छु, म चाहिँ त्यो पारी गाउँमा जान चाहन्छु, धेरै मानिसहरूलाई म येशू ख्रीष्टमा जित्न चाहन्छु, यो काँडो चाहिँ मबाट हटाइदिनुहोस्, यो काँडो चाहिँ मबाट हटाइदिनुहोस्। किन भन्दाखेरि पावलले यहाँ छु अब आफ्नै सामर्थ्यमा, आफ्नै योग्यतामा, आफ्नो प्रयासमा उसले चाहिँ कोसिस गर्ने प्रयास गरिरहेको छ होइन। अनि उसले भन्छ यो काँडो हटाइदिनु भयो भने प्रभु म गर्न सक्छु। यस होइन, कतिचोटि हाम्रो जीवनमा यस्तै हुन्छ होइन, यो समस्याको समाधान भयो भने चाहिँ प्रभु म मिनिस्ट्रीमा आउँछु, अनि यो आर्थिक पाटोको समस्याको समाधान भयो भने प्रभु म ढुक्कैसँगले प्रभु तपाईँको सेवा गर्न सक्छु, मेरो यो पारिवारिक समस्या समाधान भयो भने प्रभु म तपाईँको महिमा गर्न सक्छु, अनि मेरो छोराछोरीको समस्या समाधान भयो भने, मेरो घरको समस्या समाधान भयो भने, मेरो यो व्यक्तिगत समस्या समाधान भयो भने प्रभु म तपाईँको सेवा गर्छु, म तपाईँको सङ्गति जान्छु। किन आज यो गुनासो, यो प्रश्न परमेश्वरसँग हुन्छ भन्दाखेरि वास्तवमा हामीले प्रशस्तको अनुग्रहलाई नबुझेको कारणले गर्दाखेरि पावलले पनि बुझेन एक समयमा, जसको कारणले गर्दाखेरि यहाँ चाहिँ उसले प्रार्थना गरिरहेको छ, प्रभु यो काँडा हटाइदिनुहोस्, हटाइदिनुहोस् न, म यस्तो काम गर्छु तपाईँको होइन, म तपाईँको यस्तो सेवा गर्छु, यस्तो सेवा गर्छु म तपाईँको होइन। तर तपाईँलाई थाहा छ परमेश्वरले के उत्तर दिनुभयो 9 पदमा, अनि उहाँले मलाई भन्नुभयो मेरो अनुग्रह तिम्रो लागि प्रशस्त। परमेश्वरले भन्नुभयो हुँदैन, तिम्रो काँडो जुन उद्देश्यको निम्ति मैले अनुमति दिएको छु जीवनभर हट्ने छैन, कदापि हट्ने छैन, कहिले पनि हट्ने छैन। जुन उद्देश्यको निम्ति मैले दिएको छु त्यो उद्देश्य पुरा हुन बाँकी नै छ, त्यो पुरा नहुन्जेलसम्म यो काँडो हट्ने छैन। अनि पावलले जीवनभरि नै त्यो काँडो लिएर चाहिँ होइन सुसमाचारमा सतावटमा परिरहेको, आफ्नो जीवनलाई मेहनत गरिरहेको, परिश्रम गरिरहेको हामी थाहा पाउन सक्छौँ। परमेश्वरले हुँदैन भन्नुभयो होइन, त्योभन्दा पनि अझ उत्कृष्ट तरिकाले परमेश्वरले उत्तर दिनुभयो यहाँ चाहिँ होइन। त्यो उत्तर के थियो भन्दाखेरि मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। के दिनुभयो परमेश्वरले उत्तर? मेरो अनुग्रह तिम्रो लागि के छ? प्रशस्त छ। आज हाम्रो प्रत्येकको जीवनमा परमेश्वरको उत्तर यही हो होइन, परमेश्वरको उत्तर यही हो। हामी प्रार्थना गर्छौँ धेरैचोटि होइन, हामी धेरैचोटि प्रार्थना गर्छौँ नि, प्रभु यस कुराको लागि, प्रभु यो कुराको लागि, मेरो परिवारको लागि, मेरो विवाहको लागि, मेरो पढाइ लेखाइको निम्ति, मेरो आर्थिक पाटोको लागि, मेरो घरको लागि, मेरो जग्गाको लागि, ब्याङ्क ब्यालेन्सको लागि, छोराछोरीको लागि। अनि परमेश्वरको कहिलेकाहीँ एउटै उत्तर आउँछ होइन, कि मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। अनि पावलको जीवनमा पनि परमेश्वरले यही उत्तर दिनुभयो, मेरो अनुग्रह चाहिँ तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध छ। अनि यो प्रशस्त अनुग्रह परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको छ, जसलाई हामी नाप्न सक्दैनौँ, जसलाई हामी तोल्न सक्दैनौँ होइन। यो चाहिँ सुन्दर कुरा हो। अनि पावलको जीवनमा उसको प्रार्थनाको उत्तर भनेको यही थियो, मेरो अनुग्रह चाहिँ तिम्रो लागि प्रशस्त छ। अनि कतिचोटि हामी परमेश्वरलाई 10 रुपियाँ माग्छौँ अनि परमेश्वरले दिनु भएन भने, ओ परमेश्वरले 10 रुपियाँ पनि दिनु भएन गनगन गर्छौँ हामी होइन। तर परमेश्वरले हामीलाई 10,000 दिन चाहनुहुन्छ। कतिचोटि हामी 10,000 माग्छौँ अनि परमेश्वरले दिनुहुन्न, ओ परमेश्वरले 10,000 दिनु भएन अनि हामी गनगन गर्छौँ होइन। तर परमेश्वरले हाम्रो जीवनमा 1 लाख रुपियाँ दिन चाहनुहुन्छ होइन। 1 लाख रुपियाँ परमेश्वरले हाम्रो जीवनमा दिनको लागि योजना गर्नुभएको हुन्छ। र धेरैचोटि हामीले परमेश्वरको प्रशस्तको अनुग्रहलाई नबुझेको कारणले गर्दाखेरि चाहिँ विश्वासी जीवनमा हामी गनगन गर्छौँ धेरैचोटि होइन। अनि यसकारण एउटा विश्वासीले परमेश्वरको प्रशस्त अनुग्रहलाई बुझ्न अत्यन्तै आवश्यक छ। अनि यो चाहिँ परमेश्वरको सामर्थ्य हो विश्वासीको जीवनमा। यो चाहिँ पावलको निम्ति सामर्थ्य थियो। त्यो काँडोलाई, त्यो काँडो उसको जीवनमा भएको काँडोलाई सहनको निम्ति, जब जब काँडोले मुक्का हान्थ्यो, जब जब उसको जीवनमा सतावट र दुःख कष्ट आइपर्थ्यो, त्यो समयमा सहनको निम्ति, त्यो समयमा सहनको निम्ति परमेश्वरले चाहिँ पावलको जीवनमा यो प्रशस्तको अनुग्रह दिनुभएको थियो। अनि यो चाहिँ परमेश्वरबाटको सामर्थ्य थियो उसको जीवनमा। अनि आज प्रत्येकको जीवनमा जब हाम्रो जीवनमा दुःख कष्ट हुन्छ, हामी प्रार्थना गर्छौँ अनि छुटकारा हुँदैन, त्यो समय परमेश्वरको उत्तर भनेको चाहिँ मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। अनि त्यो दुःख कष्टलाई सहनको निम्ति परमेश्वरले हाम्रो जीवनमा उहाँको सामर्थ्य दिनुहुन्छ।
कतिचोटि अभावमा, घटी कमीमा, एक्लोपनामा, बिरामीमा, रोगमा, अशक्त अवस्थाहरूमा हामी प्रार्थना गर्छौँ परमेश्वरसँग। अनि परमेश्वरले भन्नुहुन्छ मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ। किन भन्दाखेरि यो चाहिँ परमेश्वरको सामर्थ्य हो। अनि ती समयहरूमा हामी स्थिर हुनको निम्ति, हामी अडिग हुनको निम्ति, सहनको निम्ति परमेश्वरको सामर्थ्य हाम्रो जीवनमा परमेश्वरले दिनुहुन्छ। यो चाहिँ उहाँको प्रशस्तको अनुग्रह। अनि यो कुराहरू एउटा विश्वासीले बुझ्न आवश्यक छ। अनि यो चाहिँ परमेश्वरको सामर्थ्य हो। जसरी हामी एउटा एडभर्टाइजमा हेर्छौँ नि, विज्ञापनमा होइन, ग्लुकोजको विज्ञापन, एउटा बच्चाहरू त्यहाँ फुटबल खेलिरहेको हुन्छ अनि गर्मीले थकित भएर पसिनै पसिना भएर लखातरण भएको हुन्छ। अनि त्यो बच्चाहरू कुदेर जान्छ अनि ग्लुकोज खान्छ होइन। एक गिलास ग्लुकोज खाइसकेपछि त्यो बच्चाहरू फेरि के हुन्छ, पूर्ण त्यो जोसमा होइन, त्यो शक्ति पाउँछ। अनि फेरि तिनीहरूले फुटबल खेल्न गएको हामी थाहा पाउन सक्छौँ नि होइन। र त्यो ग्लुकोजको विज्ञापनमा तपाईँले हेर्नुहोस् त, त्यस्तै हो परमेश्वरको प्रशस्त अनुग्रह भनेको चाहिँ। जब हामी दुःख कष्टमा, कमजोरी अवस्थामा, रोग बिराममा हुन्छौँ भने परमेश्वरले चाहिँ त्यो सामर्थ्य हामीलाई हालिदिनुहुन्छ, परमेश्वरले त्यो शक्ति हामीलाई हालिदिनुहुन्छ। अनि हामी फेरि पनि खडा हुन सक्छौँ, स्थिर हुन सक्छौँ अनि परमेश्वरको महिमा चाहिँ हामी गर्न सक्छौँ, किनकि यो सामर्थ्यको हामीलाई आवश्यक छ। अनि विश्वासी जीवनको हरेक क्षेत्रहरूमा परमेश्वरले हामीलाई उहाँको प्रशस्त अनुग्रह राखिदिनु भएको छ। विश्वासी जीवनको हरेक क्षेत्रहरूमा, विश्वासी जीवन जिउँदै गर्दाखेरि मेरो जीवनको हरेक क्षेत्रहरूमा परमेश्वरले यो प्रशस्तको अनुग्रह राखिदिनु भएको छ। अनि यहाँ छेउ चाहिँ हामी परमेश्वरको सामर्थ्यलाई हामी पाउन सक्छौँ। अनि पावलले यहाँ छेउ परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको अनुग्रहलाई जबसम्म बुझेन उसले प्रार्थना गरिरहन्छ होइन, यो काँडा हटाइदिनुहोस् प्रभु, यो काँडा हटाइदिनुहोस्। तर जब हेर्नुहोस् ल, पावलले परमेश्वरको प्रशस्तको अनुग्रहलाई बुझ्छ भने अब पावलले यहाँ चाहिँ के भन्छ भन्दाखेरि मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य के हुन्छ, सिद्ध हुन्छ। दुर्बलतामा चाहिँ परमेश्वरको सामर्थ्य के हुन्छ, सिद्ध हुन्छ। के भन्नु खोजेको यहाँ चाहिँ होइन, पावललाई उत्तर यहाँ परमेश्वरले दिँदै हुनुहुन्छ, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलतामा, तिम्रो दुर्बलतामा चाहिँ मेरो सामर्थ्य के हुन्छ, सिद्ध हुन्छ। अनि यो कुरो पावलले बुझिरहेको थिएन। अनि पावलले प्रयास गरिरहेको थिए, प्रार्थना गरिरहेको थिए, यो दुःख कष्ट नआओस् होइन, यो सतावट नआओस्, यो कोरोनाको चोट खान नपरोस्, बारम्बार मृत्युको मुखमा म नपरौँ होइन, यो शैतानको दूत मबाट हटाइदिनुहोस् भनेर पावलले निरन्तर प्रार्थना गरिरहेको छ। कारण उसले प्रशस्तको अनुग्रह नै बुझेको थिएन। तर जब यहाँ छेउ परमेश्वरले उत्तर दिनुहुन्छ उत्कृष्ट तरिकाले कि मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ अनि तिम्रो दुर्बलतामा चाहिँ मेरो सामर्थ्य सिद्ध हुन्छ। वास्तवमा हामी दुर्बल मानिसहरू हौँ होइन, हामी कमजोर मानिसहरू हौँ। जस्तै बाहिरी रूपमा हामी 7 फुटको अग्लो भए तापनि, हष्टपुष्ट भए तापनि होइन, रेस्लिङ खेल्ने मान्छेहरूलाई हामी देख्छौँ नि होइन, कस्तो बलिया बलिया मानिसहरू हुन्छन्, हात खुट्टा पाखुरा ठुल्ठुला भएका, अग्लो ज्यान परेका मानिसहरू। तर वास्तवमा मानिस भित्री रूपमा मानिस कमजोर छ, भित्री रूपमा मानिस कमजोर छ। अहिले यहाँ चाहिँ भुइँचालो अवस्था होइन, यहाँ चाहिँ भुइँचालो अवस्था, सबभन्दा बलिया बाङ्गा मान्छेहरू चाहिँ के हुन्छन्, लुते लाङ्रालाई कुल्ची मुल्ची पारेर अगाडि कुदिरहेको हुन्छन् होइन। किन भन्दाखेरि ती बलिया मानिसहरूलाई पनि उसको हृदयमा चाहिँ डर छ होइन, ऊ आतुर हुन्छ, ऊ अतालिन्छ। यदि कुनै घटना घटिहाल्यो भने, कहीँ हत्या गरेको उसले देखोस् त त्यो बलिया व्यक्तिले, उसको हृदय चाहिँ अतालिन्छ, त्यहाँ चाहिँ आतुर हुन्छ, डगमगाउँछ, उसको हृदय अस्थिर हुन्छ। अनि कहीँ चाहिँ एक्सिडेन्ट भएको देख्यो भने हाम्रो हृदयहरू चाहिँ डराउँछ। किन भन्दाखेरि वास्तवमा मानिस चाहिँ दुर्बल छ, मानिस चाहिँ कमजोर छ। अनि परमेश्वरले भन्नुहुन्छ तिम्रो दुर्बलताहरूमा चाहिँ, तिम्रो कमजोरिताहरूमा चाहिँ मेरो सामर्थ्य चाहिँ के हुन्छ, सिद्ध हुन्छ। अनि जब जब पावल यहाँ चाहिँ दुर्बल हुन्छ, कमजोर हुन्छ, सतावट भोग्छ, त्यो समयमा चाहिँ परमेश्वरको प्रशस्त अनुग्रह अनि उहाँको सामर्थ्य चाहिँ सिद्ध भइरहेको चाहिँ यहाँ चाहिँ पावलले थाहा गर्दछ। अब चाहिँ होइन, थाहा गर्दछ यहाँ चाहिँ। अनि पावलले सोच्दछ, वाउ, यो मेरो सामर्थ्यमा होइन, यो मेरो योग्यतामा पनि होइन, यो मेरो बुद्धिमा पनि होइन। अनि जब जब म सतावटमा हुन्छु, जब जब म कमजोरितामा हुन्छु, जब जब म होइन विभिन्न कठिनाइहरूमा, जटिल परिस्थितिमा हुन्छु, जब म कमजोर हुन्छु भने अब त्यो समयमा त परमेश्वरको प्रशस्त अनुग्रह पो मेरो जीवनमा हुँदो रहेछ त होइन, परमेश्वरको सामर्थ्य पो मेरो जीवनमा सिद्ध भइरहेको हुँदो रहेछ त। पावलले यहाँ चाहिँ थाहा गर्दछ होइन। अनि अब यहाँ पावलले के भन्छ भन्दाखेरि, यसकारण ख्रीष्टको सामर्थ्य ममाथि रहोस् भनेर बरु मेरो दुर्बलताहरूमा ज्यादै खुसीसित म गर्व गर्नेछु। पावलले यहाँ चाहिँ बुझ्दछ परमेश्वरको प्रशस्तको अनुग्रह, अनि म दुर्बलताहरूमा मेरो सामर्थ्य भन्दा पनि परमेश्वरको सामर्थ्य, परमेश्वरको शक्ति यहाँ चाहिँ सिद्ध हुँदो रहेछ भन्ने कुरो पावलले यहाँ चाहिँ बुझेको छ। अघिसम्म दुर्बलताको लागि प्रार्थना गरिरहेका थिए यो हटोस् भनेर, तर अब यहाँ छु 9 पदकै दोस्रो खण्डमा पावलले के भन्छ भन्दाखेरि म माथि रहोस्, यसकारण ख्रीष्टको सामर्थ्य म माथि रहोस्, यसकारण मेरो सामर्थ्य होइन, मेरो दुर्बलताहरूमा ख्रीष्टको सामर्थ्य म माथि रहोस् भनेर बरु मेरो दुर्बलताहरूमा ज्यादै खुसी साथ म गर्व गर्नेछु। होइन, कसैले गर्व गर्न सक्छ कमजोर भएको अवस्थामा, वाह म कमजोरी भएँ हामी भनेका छौँ कहिले? अत्यन्तै दुःख कष्ट भएको अवस्थामा हामी भन्न सक्छौँ वाह मलाई कस्तो दुःख आएको, कस्तो कष्ट आएको, म कति रोगी बिरामी भएको वाह भन्छौँ हामी कतिचोटि? भन्दैनौँ नि होइन। तर पावलले यहाँ किन भन्दैछ होइन, म दुर्बलताहरूमा म ज्यादै खुसी हुन्छु, कमजोरी दुःख कष्ट सतावटहरू म ज्यादै खुसी हुन्छु, म त गर्व गर्छु। ज्यादै खुसी भने कस्तो खुसी होला होइन? हामी कतिचोटि एकदमै खुसी भएको अवस्थामा हामी धेरै हाँस्छौँ नि, मुख च्यातिन्जेल होइन, त्यस पछाडि यो पेट मिचिन्जेल आँखाबाट आँसु आउन्जेल हामी हाँस्छौँ नि होइन। वास्तवमा त्यो एकदमै हामीलाई धेरै खुसी भएको, भित्रबाट नै खुसी भएको। अनि वास्तवमा जब जब पावलको जीवनमा दुर्बलता, सतावट र खेदोहरू आउँछ भने पावलले यहाँ के छ भन्दाखेरि म चाहिँ ज्यादै खुसी हुन्छु, गर्व पो गर्छु म दुर्बलताहरूमा, त सतावट आएको बेलामा ज्यादै खुसी हुन्छु, म गर्व गर्छु। किन भन्दाखेरि परमेश्वरको प्रशस्तको अनुग्रह मेरो जीवनमा छ। मेरो दुर्बलताहरूमा चाहिँ अब परमेश्वरको सामर्थ्य प्रकट भइरहेको छ, मेरो दुर्बलताहरूमा चाहिँ परमेश्वरको सामर्थ्य सिद्ध भइरहेको छ। अनि पावलले भन्छ म अब ज्यादै खुसी हुन्छु, अब म ज्यादै खुसी हुन्छु, म गर्व गर्छु, वाह परमेश्वर तपाईँको प्रशस्तको अनुग्रह होइन। हो मेरो जीवनमा घटीकमीहरू छ, अनि यो घटीकमीहरूको सामना गर्नको लागि परमेश्वरले मलाई सामर्थ्य दिनुहुन्छ। मेरो विवाहमा समस्या छ, अनि यो विवाहलाई समस्याको समाधान गर्नको निम्ति परमेश्वरले मलाई सामर्थ्य दिनुहुन्छ होइन। अनि मेरो आर्थिक पाटो अत्यन्तै कमजोर भइरहेको छ, मलाई समस्या भइरहेको छ, अनि यो आर्थिक पाटोलाई समाधान गर्नको निम्ति परमेश्वरले मलाई सामर्थ्य दिनुहुन्छ। मेरो जीवनमा ऋण छ, भार छ, निराशा छ, मेरो जीवनमा एक्लोपना छ, अनि यी कुराहरूमा स्थिर हुनको निम्ति परमेश्वरले मलाई सामर्थ्य दिनुहुन्छ। अनि पावल यो कुरालाई बुझ्दछ। अघिसम्म चाहिँ काँडोलाई भन्दछ हटाइदिनुहोस्, तर अब भन्दछ मेरो जीवनभरि यो काँडो रहिरहोस् होइन, मेरो जीवनभरि यो मेरो काँडो रहिरहोस्, यो काँडोले मलाई मुक्का हानिरहोस्, म यसलाई के गर्नेछु, सहिरहनेछु। किनकि यो सहनको निम्ति परमेश्वर तपाईँले मलाई सामर्थ्य दिनुभएको छ। यो सहनको निम्ति परमेश्वर तपाईँले मलाई तपाईँको सामर्थ्य दिनुभएको छ। अनि म यो जीवनभरि मेरो काँडाले, तपाईँले दिनुभएको काँडाले मेरो जीवनमा कुनै पनि प्रभाव पार्न सक्दैन। अनि 10 पदमा भन्छ, यसकारण ख्रीष्टको निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, 10 पदलाई हेर्नुहोस् त, क्लेशहरूमा, कुनै पनि शब्द यहाँ राम्रो छैन। हेर्नुहोस् त 10 पदमा पढ्नुहोस् त तपाईँले 10 पदलाई। यसकारण ख्रीष्टको निम्ति 10 पदलाई पढाउँदा हामी सबैले एउटै शब्द पनि राम्रो छैन त्यहाँ चाहिँ। 10 पदलाई हामी सबैले पढाउँदा एउटै पनि राम्रो शब्द भेट्नुहुन्न नि है। भेट्नुहुन्छ राम्रो शब्द? होइन, एउटै पनि राम्रो शब्द छैन। हेर्नुहोस् त, यसकारण ख्रीष्टको निम्ति, कसको निम्ति? पावलले भन्दछ ख्रीष्टको निम्ति दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा। अनि विश्वासी जीवन जिउँदै गर्दाखेरि यी सम्पूर्ण कुराहरूमा भएर हामी जान्छौँ होइन। हाम्रो जीवनमा निन्दाहरू छ, हाम्रो जीवनमा अभावहरू छ, हाम्रो जीवनमा दुर्बलताहरू छ, हाम्रो जीवनमा सतावटहरू छ, क्लेशहरू छ, गिल्लाहरू छ होइन। तर पावल यहाँ के छ भन्छ भन्दाखेरि यी सबै कुराहरू मेरो जीवनमा छ, तर म आनन्दित हुन्छु होइन, तर म आनन्दित हुन्छु। कसरी हुन सक्छ यो होइन? यस कारण एउटा मण्डलीले हेर्नुहोस् त, परमेश्वरको प्रशस्त अनुग्रहको विषयमा, येशू ख्रीष्टको प्रशस्त अनुग्रहको विषयमा यदि बुझ्दैन भने त्यो व्यक्ति सबभन्दा गुनासो गर्ने व्यक्ति बन्दछ होइन। यदि त्यो अगुवाले यदि प्रशस्त अनुग्रहको विषयमा बुझ्दैन भने त्यो लिडर, त्यो अगुवा सबभन्दा कम्प्लेन गर्ने व्यक्ति बन्दछ होइन। यस कारण एउटा प्रशस्त अनुग्रहको विषयमा मण्डलीले बुझ्न आवश्यक छ। यो चाहिँ परमेश्वरको सामर्थ्य हो। एउटा व्यक्ति कसरी यहाँ चाहिँ आनन्दित हुन सक्छ कि जब उसको जीवनमा निन्दाहरू छ, उसको जीवनमा सतावटहरू छ, अभावहरू छ, घटिकमी छ, रोग छ, बिरामी छ, त्यो व्यक्ति कसरी आनन्दित हुन सक्छ, ऊ कसरी त्यो समयमा ज्यादै खुसी हुन सक्छ, त्यो कुराहरूमा कसरी उसले गर्व गर्न सक्छ, होइन? तर पावलले भन्छ, यी कुराहरूको लागि म ज्यादै खुसी छु, म गर्व गर्छु यी कुराहरूको निम्ति, अनि म आनन्दित हुन्छु, किनकि जब म कमजोर छु तब म बलियो हुन्छु। किनकि यीशु ख्रीष्टको अनुग्रहले पावलले यहाँ चाहिँ बलियो बनाउँदछ, होइन? यीशु ख्रीष्टको अनुग्रहले पावललाई स्थिर बनाउँदछ, अडिग बनाउँदछ। अनि जहाँ जहाँ पावल जान्छ त्यहाँ चाहिँ उसको जीवनमा काँडो प्रकट हुन्छ, उसलाई सतावट दिन्छ। तर परमेश्वरको उत्तर उसलाई थाहा छ कि मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। अनि उसले सामर्थ्य पाउँदछ, अनि फेरि खडा हुँदछ, अनि फेरि परमेश्वरको सेवकाईमा ऊ निरन्तर लागि परेको हामी थाहा पाउँदछौँ। भनेपछि एउटा व्यक्तिले, एउटा विश्वासीले परमेश्वरको अनुग्रहको विषयमा बुझ्न अत्यन्तै आवश्यक। यो काँडाले वास्तवमै उसको जीवनमा 10% असर पार्थ्यो भने परमेश्वरको अनुग्रह चाहिँ उसको जीवनमा असीमित थियो, होइन? परमेश्वरको सामर्थ्य चाहिँ पावलको जीवनमा असीमित थियो, असीमित थियो पावलको जीवन। यसकारण प्रशस्तको अनुग्रह त्यो काँडोभन्दा पावलको जीवनमा चाहिँ महान थियो, होइन? यसकारण उसले भन्दछ, मेरो जीवनमा अब यो काँडोले कुनै पनि प्रभाव पार्न सक्दैन। हो प्रभु, तपाईँले राखिदिनु भएको यो काँडो जुन उद्देश्यको निम्ति अनुमति दिनुभएको छ, ठिकै छ प्रभु, मेरो जीवनमा तपाईँको अनुग्रह छ, मेरो जीवनमा तपाईँको सामर्थ्य छ। एउटा विश्वासीले यसलाई बुझ्छ भने ऊ हरेक समयमा उसले परमेश्वरको महिमा गर्न सक्छ, होइन? प्रशस्त अनुग्रहको विषयमा उसले बुझ्छ भने हरेक समय परमेश्वर धन्यवाद भन्न सक्छ। अभाव भएर जान्छ, सतावट भएर जान्छ, होइन? उसको जीवनमा खेदोहरू भएर ऊ जान सक्छ, बिरामी भएर जान सक्छ, अत्यन्तै गाह्रो परिस्थिति भएर जान सक्छ, तर पनि उसले भन्न सक्छ, प्रभु म तपाईँको महिमा गर्न सक्छु, प्रभु म तपाईँको आराधना गर्न म कहिले पनि छाड्दिनँ, होइन? मण्डली जान म कहिले पनि छाड्दिनँ, सङ्गति गर्न म कहिले पनि छाड्दिनँ, प्रार्थना गर्न म कहिले पनि छाड्दिनँ, भेला हुन म कहिले पनि छाड्दिनँ, तपाईँको मिसनको कामको निम्ति म अगाडि बढ्न कहिले पनि छाड्दिनँ, किनकि तपाईँको सामर्थ्य मसँग छ, तपाईँको प्रशस्त अनुग्रह मेरो जीवनमा छ। यसकारण म तपाईँको महिमा गर्छु, होइन? म तपाईँको नाउँलाई म जय जयकार गर्छु। यो चाहिँ सुन्दर कुराहरू हो अनि यसलाई हामीले बुझ्न अत्यन्तै आवश्यक छ। अनि एउटा प्रशस्तको अनुग्रहलाई हामीले जहिले पनि थाहा गर्न आवश्यक छ। एउटा व्यक्ति तब आनन्दित हुन सक्छ जब उसले परमेश्वरको अनुग्रहलाई बुझ्दछ, होइन? अनि हरेक परीक्षाहरूमा, हरेक अप्ठ्यारो अवस्थाहरूमा, हरेक घटी कमीहरूमा परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ यो अवस्थामा, होइन? त्यसकारण एउटा पास्टरले, एउटा लिडरले, मण्डलीले परमेश्वरको प्रशस्तको अनुग्रहलाई बुझ्न आवश्यक छ। अनि जब बुझ्छ त्यहाँ चाहिँ सुन्दर हुँदछ, त्यहाँ चाहिँ परमेश्वरको महिमा हुँदछ, त्यहाँ चाहिँ हरेक समय परमेश्वरको आराधना गर्न सक्छौँ अनि परमेश्वरको महिमा हामी गर्न सक्छौँ। आमेन।
आमेन।
हुन्छ, परमेश्वरलाई।